सम्पूर्ण शक्ति नहुने हुँदैन र शक्ति विकेन्द्रीकरण भएको छ। अहिले केन्द्रमा ठुल्ठुला परियोजनाहरू, वैदेशिक सम्बन्धका विषयहरूमा कुराहरू हुन्छ भने प्रदेश स्तरमा स्थानीय तहलाई अब सहयोग गर्ने भन्नाले स्थानीय तहमा सम्भव नभएका कुराहरू प्रदेश स्तरले निर्णय गर्ने, निर्देशन गर्ने हुन्छ र स्थानीय तहमा चाहिँ अहिले निकै नै महत्त्वपूर्ण छ स्थानीय तह पनि।
स्थानीय तह भन्नाले के बुझिन्छ?
स्थानीय तह भन्नाले अहिले जस्तो हाम्रो दाङमा अब गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका गरेर 10 ठाउँ 10मा अब विभाजन गरेको छ स्थानीय तह।
स्थानीय तह भनेका यिनी भए। जिल्ला समन्वय समिति पनि स्थानीय तह अन्तर्गत हो अथवा यो छुट्टै हुन्छ?
त्यो स्थानीय तहको एउटा जिल्ला समन्वय समिति पनि हुन्छ अहिले।
यहाँले थोरै कुरा के राख्नुभयो भने जस्तै स्थानीय तह प्रदेशको मातहत रहने भन्नुभएको छ। मातहत ठ्याक्क रहँदा त फेरि स्थानीय
भन्नाले माता दिलाइदिने भन्नाले ब्याङ्कसम्म पहुँच पुर्याउने कामहरू गर्थ्यौँ कि संस्थाद्वारा। त्यहाँ त्यस्ता महिला समूहहरू धेरै भएको हुनाले हामीहरूले त्यो महिलाहरूलाई सहभागी बनाएर आन्दोलनमा सरिक भएका थियौँ र त्यत्तिकैमा अब यो के अरे सबै के यो माओवादी पनि फेरि अहिले खुल्ला रूपमा आयो होइन। अब संयुक्त रूपमा 7 वाम घटकले त हो नि यो आन्दोलन गरेको,
सात राजनीतिक दल।
राजनीतिक दलहरूले गरेको हो। त्यस कारणले गर्दाखेरि अब मलाई त्यति बेला त्यही यो माओवादी पार्टीबाट पनि फेरि प्रस्ताव आयो यसमा आउनुहोस् भनेर। मलाई फेरि अहिले परिवर्तनमा विशेष भन्नाले विशेष भूमिका खेल्न सक्ने अब सङ्गठनहरू पनि अब जनयुद्धदेखि अब यो के अरे राजालाई अब बाहिर गर्न सक्ने शक्तिको रूपमा त्यति बेला माओवादी र प्रचण्ड नै अब यसका ऊ हुन सक्छन्, नेता हुन सक्छन् भन्नाले मार्गदर्शन गर्न सक्छन् भन्ने सोचका कारणले र उहाँहरूले पनि प्रस्ताव राखे हुनाले म फेरि यतातिर जोइन भएँ।
त्यही 62-63को जनआन्दोलनपछि यहाँ माओवादी निकट हुनुभयो, माओवादीको नेता बन्नुभयो।
पछि हजुर
यसरी बुझौँ।
नेता त भनिनँ त्यति बेला, एउटा मातृसङ्घ
त 52 सालदेखि जनयुद्ध सुरु भयो। भूमिगत जनयुद्धको बेला त यहाँ वाम विचार त राख्नुभयो, तर माओवादी बनिसक्नु भएको थिएन,
त्यति बेला अब माओवादी भनेर भूमिगत उसमा लागिएन।
गर्न सकिएन।
हजुर
62-63देखि यहाँ पार्टी निकट हुनुभयो।
हजुर
त्यसरी यहाँले टिकट प्राप्त गर्नुभयो। भनिन्छ नि टिकट वितरणमा पनि पैसा, पावर र पहुँच हुन्छ भने हो। कहीँ यिनी चिजले काम गरे हो कि ध्रुवदाजी अब तपाईँको साँच्चै क्षमता योग्यता देखेर पार्टी विश्वस्त भयो?
त्यो पैसाले भन्ने कुरा त मलाई विश्वास छैन। जस मैले त्यो पैसाले टिकट पाएको पनि होइन। मेरो
विभिन्न राजनीतिक दलहरूमा यति बेला पैसा हुनेले, पावर हुनेले र पहुँच हुनेले टिकट पायो भनेर यता कता बाहिर कुरा आउँछन् नि, तपाईँको पार्टीभित्र पनि
हजुर मेरो चुनाव चिन्ह पनि गोल घेराभित्रको हँसिया हतौडा भएको हुनाले त्यसमा छाप लगाएर अत्यधिक बहुमतले मलाई विजय गराउनुहोला, एउटा सेवा गर्ने अवसर दिनुहोला, एउटा महिलाको कार्यशैलीलाई पनि यहाँहरूले अनुभव गर्ने मौका पाउनुहोस् र मलाई पनि सेवा गर्ने मौका दिनुहोस् भन्ने मैले हार्दिक सबैमा अनुरोध गर्न चाहन्छु।
यही अपिल गर्न चाहनुहुन्छ, यही आग्रह अनुरोध गर्न चाहनुहुन्छ। आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई यहाँ बोलाएर मेरा कुराहरू राख्न दिनुभएकोमा म यस राप्ती दर्पण च्यानल लगायत हजुर भानु जोशीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामीलाई तपाईँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, जसका लागि युट्युब बक्सको सर्च बक्समा गई च्यानल राप्ती दर्पण टाइप गरी राप्ती दर्पणको लोगोमा क्लिक गर्नुहोस् र अपलोड भिडियोलाई क्लिक गरी यो कार्यक्रम विश्वभरि हेर्न सक्नुहुन्छ। जसका लागि हामी प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार दिउँसो पुनः प्रसारणमा रहनेछौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।